न्युजमा आउँछ 24 घन्टामै 20 लाख जरिवाना असुल भयो, 30 लाख जरिवाना असुल भयो, 10 लाख जरिवाना असुल भयो। अनि त्यसलाई चाहिँ प्राउडली हेर्नुहुन्छ कि दुःख लाग्छ त्यो हेर्दा?
यस्तो विषयहरू अब हामीले यसलाई के भने हामीले जरिवानाको त्यो पाटोलाई हामी हेर्दै हेर्दैनौँ। हामी के हेर्छौँ भने सडकमा सडक प्रयोगकर्ताले सडकको नियम पालना गरिदिनुहोस् भन्ने हाम्रो प्रायोरिटी हो।
के होइन, ट्राफिकलाई एउटा टार्गेट दिएको हुन्छ?
होइन, त्यस्तो टार्गेट केही पनि छैन। हामी जो छँदै छैन।
छैन है? पब्लिकलाई कारवाही गर्दाखेरि कस्तो महसुस हुन्छ, खुसी, दुखी अथवा कस्तो टाइपको अनुभूति हुन्छ?
अब तपाईँ साँच्चै भन्नुहुन्छ भने हाम्रो जस्तो देश हामी नेपाल भनेर जुन गर्व गर्छौँ, यो ट्राफिक सिभिक सेन्स अथवा रोड सेन्स हेर्ने हो भने चाहिँ हामी अलिक दुखित हुनुपर्ने अवस्था छ। हामी ट्राफिक नियमको पालना नगरेका कारणले दैनिक देशभरिमा 8 जना व्यक्तिहरूले अनाहकमा ज्यान गुमाउनु परेको अवस्था छ।
दैनिकी?
दैनिक रूपमा 8 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। हाम्रो उद्देश्य भनेको के हो भने रोडमा यो सिभिक सेन्स चाहिँ अलिकति माथि होस्, रोड सेफ्टीलाई चाहिँ हाई प्रायोरिटी दिए।
त्यसको उपाय चाहिँ के फाइन हो?
फाइन पनि एउटा पाटो चाहिँ फाइन पनि हो। हेर्नुहोस्, अब मान्छेमा कस्तो खालको आयो भने मैले जे गरे नि हुन्छ भन्ने एउटा उद्दण्डता। तपाईँले रोडमा चलिरहेको गाडीहरू, मोटरसाइकलहरू अथवा कुनै पनि सवारी साधन हेर्नुहोस्, ट्राफिक प्रहरी छ भने जे न तेन जे न तेन त्यो नियममा हुन्छ।
स्लो हुन्छ।
यदि छैन भने उसलाई त्यो सडक चाहिँ खुल्ला जस्तो, मेरो मात्रै हो भन्ने जस्तो जुन एउटा मनोवृत्ति छ, त्यसलाई रोक्नको लागि पनि हामीले यो फाइनलाई चाहिँ अलि स्ट्रिक्टली लागू गर्ने पर्ने देखिन्छ।